नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ आज पनि हामी नेपालीको कक्षामा उपस्थित भएका छौँ। थाहै छ आज हाम्रो पढ्ने विषय रहेको छ लक्ष्मीपूजा पाठ अन्तर्गतको व्याकरण खण्ड पदसङ्गति आज हामी पढ्दैछौँ। पदसङ्गतिको बारेमा सबैभन्दा पहिला यो शब्दसँग परिचित रहौँ। जस्तो यहाँ पदसङ्गति भन्दा पद र सङ्गति दुईवटा शब्द मिलेर पदसङ्गति बनेको छ। यसको अर्थ हो, पदसङ्गतिको अर्थ हो पदहरूको मेल, अर्थात् पद भनेको शब्द वाक्यमा प्रयोग हुनुभन्दा पूर्वको अवस्थाका शब्दहरूलाई वाक्यमा प्रयोग गरिसकेपछि पद भनिन्छ। जस्तै म यहाँ उदाहरण दिउँ, पद र शब्दमा विद्यार्थी भाइ बहिनीहरू अल्मलिनु नपरोस्। जस्तै यहाँ भाइ, चिठी, लेख यी शब्दहरू हुन्। अब यहाँ यी शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गऱ्यौँ, वाक्य बनायौँ। जस्तो भाइले चिठी लेख्यो, यसमा भाइले चिठी लेख्यो भन्दा अब यो चाहिँ भाइले यहाँ यी शब्दहरूलाई वाक्यमा प्रयोगको अवस्थामा छ। यो प्रयोगको अवस्थामा आइसकेपछिका शब्दलाई पद भन्ने गरिन्छ। अब वाक्यमा पदहरूका बीचमा मेलमिलाप हुनुपर्छ, अर्थात् वाक्यमा प्रयोग भएका शब्दहरूको कर्ता, क्रिया आदिको बीचमा मेल हुनुलाई नै पदसङ्गति भनिन्छ। पदहरूको बीचमा मेल भएन भने अर्थको अनर्थ पनि हुन सक्छ अनि सान्दर्भिक नहुन पनि सक्छ र त्यसले सामाजिक समस्याहरू निम्त्याउन पनि सक्छन्। त्यसैले पदसङ्गति मिलेका वाक्यहरू प्रयोग गर्नुपर्छ। अब मैले अहिले भनेकोबाट विद्यार्थी भाइ बहिनीहरूलाई केही स्पष्ट पनि भयो होला पदसङ्गति भनेको के हो। जस्तो हामी बोर्डमा पनि देख्न सक्छौँ, पदसङ्गति, पद र सङ्गति दुईवटा शब्द मिलेर पदसङ्गति बनेको छ। पदको अर्थ शब्द र सङ्गतिको अर्थ मेल हो। वाक्यमा प्रयोग गरिएका शब्दहरू बीचको आपसी मेललाई नै पदसङ्गति भनिन्छ। अर्थात् वाक्यमा प्रयोग हुने नाम, सर्वनाम, विशेषण एकातर्फ अर्थात् क्रिया कर्तातर्फ रहन्छ भने अर्कोतिर जस्तो क्रियापद रहन्छ। यी कर्ता र क्रियाका बीचमा अथवा वाक्यमा नाम, सर्वनाम, विशेषण र क्रियाका बीचमा, कर्ता र क्रियाका बीचमा लिङ्ग, वचन, पुरुष र आदरका आधारमा हुने उपयुक्त आपसी मेल नै पदसङ्गति हो। अर्थात् यसो भन्नुको अर्थ म विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट बनाउनको लागि केही यहाँ उदाहरण दिन्छु। जस्तो बहिनी घरमा बस्छ। ल विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, बहिनी घरमा बस्छ यो वाक्य सङ्गति मिल्या छ कि छैन? अब बहिनी यहाँ स्त्रीलिङ्गी कर्ता छ, बस्छ चाहिँ यहाँ त्रिलिङ्गी क्रियापद, त्रिलिङ्गलाई सुहाउने, कर्तालाई सुहाउने क्रियापद छैन, मिल्दैन। त्यसैले यहाँ हामीले ल के हुन्छ अरे, हो बहिनी घरमा बस्छे वा बस्छिन् पनि हामी प्रयोग गर्न सक्छौँ। बहिनी घरमा बस्छिन् भन्दाखेरि बल्ल यो बहिनी र बस्छे वा बस्छिनका बीचमा मेल भएको छ। यसरी कर्ता र क्रियाका बीचमा मेल हुनु एक किसिमको पदसङ्गति हो। त्यस्तै अब यो अर्को उदाहरण पनि हेरौँ। जस्तो भाइको साथी सोझी छ अथवा छे राखौँ, भाइको साथी सोझी छे। अब भाइको साथी सोझी छे, यसमा यहाँ साथी शब्द पुल्लिङ्ग हो अथवा स्त्रीलिङ्ग हो। अब यसमा पुल्लिङ्ग हो भने भाइको साथी सोझो छ भन्ने बनाउनु पर्यो। यसरी कर्ता अनि त्यसपछि कर्ताको विशेषता बताउने विशेषण आदि शब्दहरूको पनि मेल हुनु पर्छ। अब यसलाई अरू थप उदाहरणबाट पनि हेरौँ। जस्तो यहाँ मैले केही उदाहरणहरू प्रस्तुत गरेको छु। पदसङ्गति नभएका वाक्य र पदसङ्गति भएका शुद्ध वाक्य। जस्तो बहिनीले लेख्यो, हामी कहिलेकाहीँ यस्तो प्रयोग गरेको सुन्छौँ, यो ठिक हो त? जस्तो बहिनी त्रिलिङ्गी कर्ता भएकोले लेख्यो क्रियापदसँग मेल खाँदैन, त्यसैले बहिनीले लेखी भन्ने बनाउनु उपयुक्त हुन्छ। त्यस्तै गरी अर्को छ म जान्छ। म जान्छ पनि उपयुक्त छैन। म जान्छु, यो प्रथम पुरुष, म चाहिँ प्रथम पुरुषको कर्ता छ, जान्छ चाहिँ तृतीय पुरुषको कर्ता छ, के क्रियापद छ, त्यसैले यसका बीचमा मेल भएको छैन। त्यस्तै गरी दाई निदायो, दाई आदरवाची शब्द छ, निदायो अनादरवाची क्रियापद प्रयोग गरेको छ, त्यसैले कर्ता र क्रियाका बीचमा मेल भएको देखिँदैन। त्यसैले मेल हुनको लागि दाई निदाउनु भयो भन्ने वाक्य शुद्ध हुन्छ। त्यस्तै म पढ्न गएको छ, यसमा पनि म प्रथम पुरुषको कर्ता छ अनि क्रियापद चाहिँ तृतीय पुरुषको एकवचनको क्रियापद छ, त्यसैले म पढ्न गएको छु हुनु पर्यो। त्यस्तै गरी बहिनी कामबाट आएको छ, बहिनी कामबाट आएकी छे वा आएकी छिन्। त्यस्तै मोटो केटी राम्रो छ, अब मोटो केटी राम्रो छ यो पनि मिलेको छैन। अब कि त मोटो केटो राम्रो छ वा मोटी केटी राम्री छे गर्नुपर्ने हुन्छ। यसरी कर्ता र क्रियाका बीचमा अनि विशेषण, विशेष्य र विशेषणका बीचमा मेल हुनु नै पदसङ्गति हो। अब यो पदसङ्गतिका आधारहरू के के छन् त? यो पदसङ्गतिका आधारहरू मुख्यतः लिङ्गका आधारमा सङ्गति, यसलाई चार किसिमको छ। जस्तो लिङ्ग, अनि अर्को आधार भनेको वचन, अर्को आधार भनेको पुरुष, अर्को आधार भनेको आदर। यी आधारमा सङ्गति अथवा पदसङ्गति मिलाउन सकिन्छ। यी पदसङ्गतिका आधारहरू हुन्। लिङ्ग, वचन, पुरुषका आधारमा सङ्गति मिलाउनु नै पदसङ्गति हो। अब लिङ्गका आधारमा कसरी बन्न सक्छ यसका उदाहरणहरू हेरौँ। लिङ्गका आधारमा पदसङ्गति, यहाँ बोर्डमा एकचोटि हेर्नुहोस् त। कर्ताको लिङ्गका आधारमा क्रियापद मिलाउनुलाई लिङ्ग सङ्गति भनिन्छ। कर्ता पुल्लिङ्गी भए पुल्लिङ्गी क्रियापद र कर्ता स्त्रीलिङ्गी भए स्त्रीलिङ्गी क्रियापद प्रयोग गर्नुपर्छ। मानवेतर प्राणीमा भने स्त्रीलिङ्गी कर्ता भए पनि पुल्लिङ्गी क्रियापद नै प्रयोग गरिन्छ। जस्तो उदाहरणका लागि भाइले कथा भन्यो, बहिनीले कथा भनी। यहाँ भाइले कथा भन्यो, बहिनीले कथा भनी, यहाँ चाहिँ क्रियापद फरक भएको छ। त्यस्तै गोरुले घाँस खायो, गाईले घाँस खायो। यहाँ गोरु र गाईमा परिवर्तन आउँदा, लिङ्ग परिवर्तन हुँदा पनि क्रियापदमा खास परिवर्तन भएको छैन। त्यसैले मानवेतर प्राणीमा पुल्लिङ्गी क्रियापद नै प्रायः प्रयोग गरिन्छ। यसरी लिङ्गका आधारमा कर्ताको लिङ्ग पुल्लिङ्गी भए क्रियापद पनि त्यही अनुसार मिलाउनुपर्छ र स्त्रीलिङ्ग भए स्त्रीलिङ्गी आधारमा मिलाउनुपर्छ। यसरी लिङ्गका आधारमा हुने मेल नै लिङ्गका आधारमा हुने पदसङ्गति हो। अब अर्को हेरौँ, लिङ्गका आधारमा वाक्यलाई परिवर्तन गर्न सकिन्छ अथवा गर्नुपर्ने हुन्छ। पुल्लिङ्गलाई स्त्रीलिङ्गमा र स्त्रीलिङ्गलाई पुल्लिङ्गमा परिवर्तन गर्नुलाई लिङ्ग परिवर्तन भनिन्छ। वाक्यमा प्रयोग भएको कर्ताको आधारमा क्रियापदमा पनि परिवर्तन गर्नुपर्छ।
अब लिङ्ग परिवर्तनका तरिकाहरू त हामीले लिङ्ग, वचन, पुरुष भन्ने पाठमा पढेका पनि हुन सक्छौँ, तैपनि म सरसर्ती छोटकरीमा केही भनिदिन्छु विद्यार्थी भाइ बहिनीहरूलाई सम्झनाको लागि। जस्तो यो लिङ्ग परिवर्तन गर्ने आधारहरू, अब केही केही चाहिँ बेग्लै शब्दहरू थपेर पनि लिङ्ग परिवर्तन गर्न सकिन्छ। वाक्यमा प्रयोग हुने शब्दहरूमा जस्तो बेग्लै शब्द प्रयोग गरेर भनेको यहाँ तल दिएको छ। जस्तो कतै बेग्लै शब्दको प्रयोग गरिन्छ भने कतै इका, इनी, ई, नि जस्ता प्रत्यय थपिन्छ भनेर यहाँ लेखेको छ। यहाँ विस्तृत रूपमा छैन, यद्यपि म एक दुईवटा उदाहरणहरूबाट प्रश्न बनाउन चाहन्छु। जस्तै बेग्लै शब्द थपेर यहाँ दाजु पुल्लिङ्गी शब्द छ। अब त्यस्तै यहाँ चाहिँ भाउजू, दाजुको भाउजू शब्द हामीले थप्यौँ, बेग्लै शब्द थप्यौँ। त्यस्तै बाबुको आमा, त्यस्तै दिदी, भिनाजु, यसरी लिङ्गमा पुल्लिङ्ग जस्तो दाजुको भाउजू, बाबुको आमा, यो दिदी स्त्रीलिङ्गी शब्द छ, यसको पुल्लिङ्ग बनाउँदा भिनाजु छ अथवा भिनाजुको दिदी। यसरी बेग्लै शब्द थपेर पनि हामी लिङ्ग परिवर्तन गर्न सक्छौँ अथवा पुल्लिङ्गको स्त्रीलिङ्गलाई स्त्रीलिङ्गमा र स्त्रीलिङ्गको पुल्लिङ्गमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरी अब यहाँ दिएको छ इका, जस्तो बालक शब्द छ, यो बालक शब्दमा इका प्रत्यय थपेर बालिका, बालिका यसरी पनि बनाउन सकिन्छ। त्यस्तै लेखक, लेखिका यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी नायक शब्द छ, नायिका, यसरी इका प्रत्यय लगाएर पनि पुल्लिङ्गी शब्दलाई स्त्रीलिङ्गी बनाउन सकिन्छ। त्यस्तै गरी इनी वा नि, जस्तो यिनी प्रयोग यो चाहिँ बोलीचालीमा त्यति धेरै प्रयोगमा छ, तर लेखाइमा भने थरमा यसरी प्रयोग गरिँदैन। जस्तो कार्की, कर्किनी, खड्का, खड्किनी, बाहुन, बाहुनी, छेत्री, छेत्रिनी, यस्तो प्रक्रियाबाट पनि परिवर्तन गर्न सकिन्छ। त्यस्तै यी प्रत्यय लगाएर पनि लिङ्ग परिवर्तन गर्न सकिन्छ। जस्तै यसको उदाहरण एक दुईवटा हेरौँ। जस्तो यहाँ छोरो शब्द छ, अब यहाँ यी प्रत्यय थपेर छोरी, छोरोबाट छोरी बनाउन सकिन्छ। त्यस्तै गरी कुमार शब्द छ, कुमारबाट कुमारी बनाउन सकिन्छ। अब कान्छो शब्द छ, कान्छोबाट कान्छी बनाउन सकिन्छ। यस्तै गरी हामी इकार थपेर पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी नि थपेर पनि हामी प्रयोग गर्न सक्छौँ। यो चाहिँ पुल्लिङ्गलाई स्त्रीलिङ्गमा बनाउने तरिकाहरू हुन्। यो हामीले अघिल्लो पाठतिर पढिसकेको हुनुपर्छ मलाई लागेको छ। त्यस्तै गरी अब यो हामी चाहिँ यहाँ शब्द परिवर्तन गर्ने भन्दा पनि हाम्रो केन्द्रीयता चाहिँ वाक्य परिवर्तनका सन्दर्भमा रहेको छ। त्यसैले लिङ्गका आधारमा वाक्य परिवर्तन सम्बन्धी अभ्यास हामी गरिहेरौँ। जस्तो बुबा बजार जानुहुन्छ, ल अब भन्नुहोस् त तपाईँहरू, यसलाई स्त्रीलिङ्गमा परिवर्तन या सङ्केत गरिएको छ कोष्टकमा, यसलाई स्त्रीलिङ्गमा कसरी परिवर्तन गर्न सकिन्छ? ल तपाईँहरू सोच्नुहोस् है। हो, बुबा बजार जानुहुन्छ, ल भन्नुहोस् त के हुने भयो? आमा बजार जानुहुन्छ, ठिक छ। त्यस्तै अर्को उदाहरण हेरौँ, भाउजू घर आउनुभयो, अब यसलाई पुल्लिङ्गमा परिवर्तन गर्नुहोस् त। भाउजूको हामीले अघि के बनाएका थियौँ? दाजु बनाएका थियौँ अथवा दाई बनाएका थियौँ, दाई घर आउनुभयो। त्यस्तै गरी अर्को वाक्य हेर्नुहोस्, बाघ गर्जियो, त्यस्तै बगिनी गर्जी, यस्तै गरी गोरुले घाँस खायो। अब यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्दा गाईले घाँस खायो। यसरी हामी पुल्लिङ्गको वाक्यलाई स्त्रीलिङ्गमा र स्त्रीलिङ्गमा प्रयोग भएको वाक्यलाई पुल्लिङ्गमा परिवर्तन गर्न सक्छौँ। यसरी पुल्लिङ्गमा भएको वाक्यलाई स्त्रीलिङ्गमा र स्त्रीलिङ्गमा भएको वाक्यलाई पुल्लिङ्गमा प्रयोग गर्नु, परिवर्तन गर्नु नै लिङ्ग परिवर्तनका आधारमा हुने पदसङ्गति हो। अब अथवा लिङ्गका आधारमा हुने वाक्य परिवर्तन हो। अब तलका वाक्यलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस्। ल हेर्नुहोस् है त, म यहाँ केही वाक्यहरू दिन्छु, तपाईँहरू चाहिँ यसलाई परिवर्तन गर्नुहोस्। तपाईँहरूलाई यो सिप आइसकेको हुनुपर्छ। अब परिवर्तन गर्ने तरिका लिङ्गका आधारमा वाक्य परिवर्तन हामीले सिकिरहेका छौँ। ल परिवर्तन गर्नुहोस् है त। म खेल्न गएको छु। ल यसलाई स्त्रीलिङ्गी वाक्यमा परिवर्तन गर्नुहोस् त। जस्तो म खेल्न गएको छु, अब यो पुल्लिङ्गमा प्रयोग भएको छ। अब स्त्रीलिङ्गमा परिवर्तन गर्दा म खेल्न गएकी छु। क्रियापदका आधारमा पनि लिङ्ग परिवर्तन गर्न सकिन्छ। जस्तो म खेल्न गएको छु, म स्त्रीलिङ्ग पनि हुन सक्छ, पुल्लिङ्ग पनि हुन सक्छ। तर यसलाई केले फरक देखायो भने क्रियापदका आधारमा यो लिङ्ग चिन्न सकिने भयो। त्यस्तै अर्को हेर्नुहोस् त, अर्को वाक्य पनि बनाउनुहोस् है, परिवर्तन गर्नुहोस् है। तिम्रो बुबा आइपुग्नु भयो। ल परिवर्तन गर्नुभयो, तिम्री आमा आइपुग्नु भयो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जस्तो तिम्रो बुवा छ यहाँ, अब परिवर्तन गर्दा तिम्री आमा, यसरी आमाका आधारमा यसको विषय यो रूपमा प्रयोग भएको अर्को शब्द भेदक र भेद्यको शब्दमा पनि परिवर्तन हुन आएको छ। यसरी लिङ्गका आधारमा त्यसमा प्रयोग हुने विशेषण शब्द, सर्वनाम शब्द पनि परिवर्तन हुन्छ। अब तिमी भलिबल खेल्न सक्छौ। अब यहाँ पनि त्यस्तै वाक्य छ, तिमी भलिबल खेल्न सक्छौ। यो पुल्लिङ्गमा प्रयोग हो, तिमी शब्द पुल्लिङ्गमा प्रयोग भएको छ भन्ने कुरा सक्छौ क्रियाका आधारमा पहिचान गर्न सकिएको छ। अब यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस् त। जस हो, तिमी भलिबल खेल्न सक्छौ, यो आधारमा लिङ्ग पहिचान गर्न सकिन्छ वा परिवर्तन गर्न सकिन्छ। केटो गोरो र राम्रो थियो। अब केटो गोरो र राम्रो थियो, यो केटो शब्दको विशेषणको रूपमा प्रयोग भएको छ। गोरो राम्रो, गोरो राम्रो, यो दुईवटा विशेषणको रूपमा प्रयोग भएका शब्दहरू छन्। अब यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस् त। हो, तपाईँहरूले प्रयोग गरेको मिल्छ कि मिल्दैन हेर्नुहोस् है। ल, केटी गोरी र राम्री थिए। यो केटी स्त्रीलिङ्गी शब्द भएकोले अब यो केटीका आधारमा चाहिँ यहाँ गोरोको ठाउँ हामीले गोरी बनायौँ, त्यस्तै राम्रोको ठाउँमा राम्री बनायौँ। यस आधारमा पनि परिवर्तन गर्नु सकिन्छ अथवा गर्नुपर्ने हुन्छ। अब यो सम्बन्धी पनि तपाईँहरूलाई केही जानकारी भइसकेको छ। अझै यसका थप केही उदाहरणहरू हेरौँ, हेर्नुहोस् है त। जस्तो लिङ्ग परिवर्तन गर्दा सर्वनाम विशेषण शब्दमा पनि परिवर्तन गर्नुपर्छ। जस्तै उन शब्द छ, त्यहाँ चाहिँ उनी स्त्रीलिङ्गमा परिवर्तन गर्दा मेरो मेरी, हाम्रो हाम्री, मोटो मोटी। त्यस्तै गरी सोझो पुल्लिङ्ग शब्द छ, त्यसको स्त्रीलिङ्गमा परिवर्तन गर्दा सोझी, राम्रो राम्री, कालो काली बनाउनु पर्ने हुन्छ। त्यस्तै सानो सानी, दुब्लो दुब्ली, छुच्चो छुच्ची, उसको उसकी, उहाँको उहाँकी, यसरी परिवर्तन गर्नुपर्ने हुन्छ। अब जस्तै अब वाक्य परिवर्तन यसका आधारमा वाक्य बनाइएको छ र परिवर्तन पनि हेर्नुहोस् है त। जस्तो मेरो भाइ सोझो छ, अब भाइ मेरो भाइ सोझो छ, यहाँ परिवर्तन गर्दा स्त्रीलिङ्गमा परिवर्तन गर्दा मेरोलाई मेरी बहिनी सोझी छे। यहाँ भाइको सट्टा हामीले स्त्रीलिङ्गी शब्द प्रयोग गऱ्यौँ बहिनी, बहिनी परिवर्तन हुने बित्तिकै मेरोलाई मेरी, सोझोलाई सोझी बनाइएको छ। त्यस्तै हाम्रो मामाको छोरो दुब्लो छ, अब यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्दा हाम्री मामाकी छोरी दुब्ली छे।
यसरी परिवर्तन गर्न सक्छौँ। त्यस्तै रमेशको सालो गोरो छ, रमेशकी साली गोरी छे। त्यहाँ रमेश की हुनुपर्ने रमेशको नै भएछ, सच्याएर पढ्नुहोस् र बुझ्नुहोस् है भाइ बहिनीहरू। रमेशकी साली गोरी छे। त्यस्तै मोटो केटो गीत गाउँछ, मोटी केटी गीत गाउँछे। त्यस्तै तपाईँको मामा दानो हुनुहुन्छ, तपाईँकी माइजू दानी हुनुहुन्छ। यसरी कर्ता अथवा कर्तामा रहेको लिङ्ग परिवर्तनका आधारमा लिङ्गका साथमा प्रयोग हुने सर्वनाम, विशेषण जस्ता शब्दहरूमा पनि लिङ्ग परिवर्तन गर्दा परिवर्तन गर्नुपर्ने हुन्छ। यो उदाहरण हेर्नुभयो। अब तपाईहरुलाई लिङ्ग परिवर्तन सम्बन्धी लिङ्गका आधारमा वाक्य कसरी परिवर्तन गर्ने भन्ने धेरै कुराहरूको जानकारी भइसकेको छ। अब हामी दोस्रो आधार अन्तर्गत छलफल गर्न गइरहेका छौँ। पदसङ्गतिको दोस्रो अर्को आधार भनेको वचन सङ्गति हो। वचन भनेको हामीलाई थाहै छ, एक वचन, बहुवचन। त्यस्तै कर्ताको वचनको आधारमा क्रियापद मिलाउने कार्यलाई वचन सङ्गति भनिन्छ। वाक्यमा कर्ता एक वचनको भए क्रियापद पनि एक वचनकै हुन्छ र कर्ता बहुवचनको भए क्रियापद पनि बहुवचनकै राखिन्छ। यसरी वचनका आधारमा वाक्य मिलाउनुलाई वचन सङ्गति भनिन्छ। अब त्यस्तै गरी अब यसका पनि केही उदाहरणहरू हेरौँ। जस्तो ऊ फुल रोप्छ, उनीहरू फुल रोप्छन्। यसरी ऊको बहुवचन उनीहरू। जिना चलचित्र हेर्न गइन्, जिनाहरू चलचित्र हेर्न गए। त्यस्तै चरो गुणमा बस्छ, चरोको बहुवचन चराहरू गुणमा बस्छन्। भक्तले देवको दर्शन गर्यो। अब यहाँ भक्त छ अनि देव छ। अब यसलाई बहुवचन बनाउँदा भक्तजनले देवगणको दर्शन गरे। यसरी अरू पनि उदाहरणहरू हेरौँ। राम गीत गाउँछ, रामहरू गीत गाउँछन्। त्यहाँ चाहिँ बहुवचनहरू थपेर बनाइएको छ। त्यस्तै गरी झोलामा कलम छ, झोलामा कलमहरू छन्। मानिस बाटामा छ, मानिसहरू बाटामा छन्। ऊ घर जान्छ, उनीहरू घर जान्छन्। म पाठ पढ्दैछु, हामी पाठ पढ्दैछौँ। यसरी रामलाई रामहरू, कलमलाई कलमहरू, मानिसलाई मानिसहरू, यहाँ हरू थपेर बहुवचन बनाइएको छ। यसरी हरूका आधारमा पनि परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरी यो वचन परिवर्तनका पनि अन्य आधारहरू पनि छन्। जस्तो हामीले अहिले भर्खरै हरू थपेर बनायौँ। अब आकारमा परिवर्तन, चरो, चरा, सानो, साना, छानो, छाना जस्ता शब्दहरू राखेर पनि गर्न सकिन्छ। त्यस्तै गरी अन्य शब्दहरू जस्तो म, हामी, ऊ, उनीहरू, त्यो, तिनीहरू, यसरी पनि परिवर्तन सर्वनामको फरक किसिमले परिवर्तन गर्न पनि सकिन्छ। यो पनि भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा अध्ययन गरिसकेको हुनुपर्छ। अब हामी यहाँ चाहिँ हाम्रो उद्देश्य चाहिँ वाक्य परिवर्तन, वचनका आधारमा वाक्य कसरी परिवर्तन गर्ने भन्ने छ। अब दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यासतिर लागौँ है त। जस्तो छोरीहरू असल छन्, अब यसलाई एक वचन बनाउनुहोस् त। जस्तो कि हो, अब छोरीहरू असल छन्, ल बनाउनु भयो, ठिक बनाउनु भयो होला। छोरीहरू असल छन्, छोरी असल छ, असल छे। मानिस अन्जानका कारणले दुःख पाउँछ। अब यसलाई बहुवचनमा बदल्नु छ, ल भन्नुहोस् त, मानिसहरू अन्जानका कारणले दुःख पाउँछन्। अब त्यस्तै गरी श्यामकी बहिनी निकै असल छ, असल छिन् पनि हुन्छ। श्यामकी बहिनी निकै असल छ। श्याम, अब हामीले बहुवचन बनाउँदा श्यामका बहिनीहरू निकै असल छन्, यसरी परिवर्तन गर्न सक्छौँ। त्यस्तै किताबहरू मिलाएर राख, यसलाई एक वचन, किताबहरूको किताब बनाउन सक्छौँ हामी, किताब मिलाएर राख। म प्रत्येक दिन बिहानै उठ्छु, अब मको बहुवचन के हुन्छ? हामी।
हामी प्रत्येक दिन बिहानै उठ्छौँ, उसलाई प्राकृतिक दृश्यले लोभ्यायो। अब उको बहुवचन के हुन्छ? उनीहरूलाई प्राकृतिक दृश्यले लोभ्यायो। हो, यसरी वचनका आधारमा पनि वाक्य परिवर्तन गर्न सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, तिमीहरूका घरमा पाहुना आएका छन्। अब एक वचन, अब तिम्रो घरमा पाहुना आएका छन्, यसरी परिवर्तन गर्न सकिन्छ। अब अर्कोतिर जाउँ हामी। अब तेस्रो आधारको बारेमा कुरा गरौँ। पुरुषका आधारमा पनि वाक्य परिवर्तन गर्न सकिन्छ अथवा पुरुषका आधारमा। यो भनेको के हो, एकचोटि बोर्डमा पढेर हेरौँ है। कर्ताको पुरुषका आधारमा क्रियापद मिलाउनु पुरुष सङ्गति हो। वाक्यमा जुन पुरुषको कर्ता हुन्छ त्यसै आधारमा क्रियापदको प्रयोग गरिन्छ। कर्ता प्रथम पुरुषको भए प्रथम पुरुषको क्रियापद, कर्ता द्वितीय पुरुषको भए द्वितीय पुरुषको क्रियापद र कर्ता तृतीय पुरुषको भए क्रियापद पनि तृतीय पुरुषको हुन्छ। जस्तै म जान्छु, हामी जान्छौँ, तिमी काम गर्छौ। यसरी पुरुषका आधारमा हुने पदहरूको मेललाई पुरुषका आधारमा हुने पदसङ्गति भनिन्छ। अब यो प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषको बारेमा त भाइ बहिनीहरूलाई जानकारी नै छ। प्रथम पुरुष भनेको जो बोल्छ, जस्तो म, हामी, त्यो प्रथम पुरुष हो। जो सुन्छ त्यो द्वितीय पुरुष हो। त, तिमी, तपाईँ, हजुर, यो द्वितीय पुरुष हो। त्यस्तै गरी जसका बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष हो। ऊ, त्यो, तिनी, उहाँ, उहाँहरू, तिनीहरू, उनीहरू, नामपद, यिनीहरू चाहिँ तृतीय पुरुष हुन्। यसरी पुरुषका आधारमा क्रियापदको मेल हुनु आवश्यक छ। जस्तै यहाँ केही वाक्य परिवर्तन अहिले भनेका आधारमा वाक्य परिवर्तन गरी हेर्नुहोस् है त। जस्तो म कविता पढ्छु, म कविता पढ्छु, यसमा यो तृतीय पुरुषमा परिवर्तन गर्दा हामी के बनाउन सक्छौँ? ल बनाउनुहोस् त भाइ बहिनीहरू। यसलाई तृतीय पुरुषमा त्यो अथवा ऊ कविता पढ्छ बनाउन सक्छौँ। त्यस्तै गरी उहाँहरू घर जानुभयो, द्वितीय पुरुष भनेको के हुन्छ अरे? यहाँ उहाँहरू बहुवचन छ। त्यसै गरी त्यसैले यहाँ तपाईँहरू घर जानुभयो बनाउन सक्छौँ। त्यस्तै गरी हामी चलचित्र बनाउनेछौँ, अब तृतीय पुरुष, अब उनीहरू वा तिनीहरू चलचित्र बनाउनेछन्। तपाईँहरूले भनेको नि ठिक छ। अब यस्तै गरी फेरि हेर्नुहोस् त, उनीहरूले कथा भनेका थिए, यसमा उनीहरूले कथा भनेका थिए। अब यो प्रथम पुरुषमा हामीले कथा भनेका थियौँ। तिमीले मृग देखेका छौ, अब तृतीय पुरुष, उसले मृग देखेको छ अथवा उनले मृग देखेका छन्, यसरी परिवर्तन गर्न सक्छौँ। यो चाहिँ हामीले पुरुषका आधारमा वाक्य कसरी परिवर्तन गर्ने भन्ने अभ्यास गरेर हेऱ्यौँ। अब हाम्रो चौथो आधारको बारेमा हामी कुरा गरिरहेका छौँ। चौथो आधार भनेको आदरका आधारमा हुने सङ्गति। अब चौथो चाहिँ आदरका आधारमा हुने सङ्गति। अब नेपाली भाषामा आदरका अवस्थाहरू हेर्नुहोस् त बोर्डमा एकचोटि, आदरका कुन कुन अवस्थाहरू छन्। आदरका हामी अनादर गरेर अथवा आफूभन्दा सानालाई प्रयोग गर्ने शब्दहरू त, ऊ, तिमीहरू जस्ता शब्दहरू प्रयोग गर्छौँ। सामान्य आधारका रूपमा तिमी, तिमीहरू, उनी, उनीहरू जस्ता शब्दहरू प्रयोग गर्छौँ। त्यस्तै गरी उच्च आधारमा तपाईँ, तपाईँहरू, उहाँ, उहाँहरू, अति उच्च आधारमा उहाँ, उहाँहरू, हजुर, हजुरहरू, यसरी प्रयोग गर्ने चलन छ। यसलाई आदरका अवस्था भनिन्छ। अब यी अवस्था अथवा यी आदरका आधारमा हामी वाक्य परिवर्तन गर्ने गर्छौँ। अथवा यसरी आदर मिलाएर वाक्य प्रयोग गर्नु आदरका आधारमा हुने सङ्गति हो। अब हेर्नुहोस् त, यहाँ केही उदाहरणहरू हेर्नुहोस् है। ऊ भनेको मान्छ, अनादरका रूपमा प्रयोग गरिएको यसलाई, जस्तो तिमी प्रतियोगितामा भाग लिन्छौ, सामान्य आदर छ। उनी परीक्षामा प्रथम भए पनि सामान्य आदरको वाक्य हो। त्यस्तै तपाईँ केमा आउनुभयो, उच्च आदर छ। उहाँ भलाद्मी हुनुहुन्छ। त्यस्तै गरी हजुर चाँडै आइबक्स्योस्, उहाँले राम्रो काम गरिबक्स्यो। यसरी हामी आदरका आधारमा वाक्यहरू प्रयोग गर्छौँ, संवाद गर्छौँ, कुराकानी गर्छौँ। अब एउटा अभ्यास गरौँ है त। तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ यो अभ्यास।
तपाईहरुले पुस्तक पल्टाउनु भएको पनि होला, नभए पनि यहाँ बोर्डमा हेर्नुहोस्। एकचोटि यो अनुच्छेदलाई शुद्ध पारेर पुनर्लेखन गरौँ है त। म भन्दै जान्छु, तपाईहरु सुन्दै जानुहोस् र हेर्दै जानुहोस्, कहाँ कहाँ मिलेको छैन त्यहाँ त्यहाँ सच्याउनुहोस्। बहिनी बिहानै उठ्छन्, भाइ पनि बिहानै उठ्छिन्, म र दिदी पनि बिहानै उठ्छु, आमा र काकी त अझ बिहानै उठ्छे। हामी उठ्दा बुबा बिहानी भ्रमणमा निस्किसकेकी हुन्छन्। बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने हाम्रो बानी हुनुहुन्छ। हाम्रो यस्तो बानीलाई छिमेकीले सराहना गर्छौँ। अचेल छिमेकीहरू पनि हाम्रै बानीको अनुसरण गर्न थालेको छु। ल हेर्नुहोस् त, हामी के यस्तै बोल्छौँ? तपाईहरुले पहिचान गरिसक्नु भएको छ कहाँ कहाँ यसलाई सच्याउनु पर्छ। ल तपाईहरु पनि सच्याइसक्नुभयो त। ल हेर्नुहोस् है त, एकछिन सोच्नुहोस् त कहाँ कहाँ गल्ती भएछ, कहाँ कहाँ सच्याउनु पर्नेछ। ल ती वाक्यहरूमा अघि पढ्दाखेरि रेखाङ्कन गरिसक्नु भएको छ। अब सच्याइएको अवस्था पुनर्लेखन गरिएको हेर्नुहोस् है त। जस्तो बहिनी बिहानै उठ्छे, भाइ पनि बिहानै उठ्छ, म र दिदी पनि बिहानै उठ्छौँ, आमा र काकी त अझ बिहानै उठ्नुहुन्छ। हामी उठ्दा बुवा बिहानी भ्रमणमा निस्किसकेको हुनुहुन्छ। बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने हाम्रो बानी छ। हाम्रो यस्तो बानीलाई छिमेकीले सराहना गर्छन्। अचेल छिमेकीहरू पनि हाम्रै बानीको अनुसरण गर्न थालेका छन्। यसरी हामी प्रयोग गर्छौँ, यस्तो प्रयोग गर्छौँ। अब तपाईहरुलाई मूल्याङ्कनका लागि केही प्रश्नहरू छन्, यो पनि पाठ्यपुस्तकमा छ, तपाईहरु एकचोटि हेर्नुहोस् है त। ल कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। ल तपाईहरु गर्नुहोस् है। जस्तै हाम्रा काका परिश्रमी छन्। अब यसलाई स्त्रीलिङ्गमा लैजानुहोस् भनेको छ। म एउटा दुईटा चाहिँ भनिदिन्छु है। जस्तै हाम्री काकी परिश्रमी छिन् अथवा हाम्री काकी परिश्रमी हुनुहुन्छ, यसरी बनाउन सक्छौँ। त्यस्तै उनी भोलि घर जान्छिन्। अब यसलाई पुल्लिङ्गमा बनाऊ भनेको छ। अब उनी पुल्लिङ्गमा पनि प्रयोग हुन्छ, उनी भोलि घर जान्छन्, यति बनायौँ भने यो वाक्य परिवर्तन हुन्छ। त्यस्तै उनीहरू लुम्बिनी गए, एक वचन, उनीहरूको एक वचन ऊ हुन्छ, ऊ लुम्बिनी गयो। त्यस्तै पोखरामा सुन्दर ताल छ। अब यसलाई पोखरामा सुन्दर तालहरू छन्, म फुल मन पराउँछु। अब मको द्वितीय पुरुष त तिमी फुल मन पराउँछौ। यसरी हामी परिवर्तन गर्न सक्छौँ। ल अरू तपाईहरू परिवर्तन गर्नुहोस् है त। आज हाम्रो समय पनि सकिन लागेको छ। अब हाम्रो कक्षामा, नेपालीको कक्षामा दशैं अघि भेटघाट हुँदैन, त्यसैले म दशैंको एउटा शुभकामना पनि विद्यार्थी भाइ बहिनीहरूका माझमा प्रस्तुत गर्न चाहन्छु है त। मैले यो आफैले लेखेको कविता छ, कविताका आधारमा यो शुभकामना छ, सुन्नुहोस् है। नेपाली घरमा उमङ्गले बनोस् बडा दशैं गौरव, नेपाली जनएकता रहिरहोस् सुसंस्कृति सौरभ। आशीर्वाद लिने दिने चलनको कस्तो मिठो भावना, रङ्गिलो छ यो पर्व रङ्गिन बनोस् माङ्गल्यको कामना। लट्की उन जमरा केशभरिमा निधारभरिमा टिका, छाउन हर्ष उमङ्ग जीवन बनोस् सौन्दर्यका बाटिका। देवी दाहिने हुन् सोचे जति पुगोस् घमण्डता चूर्ण हुन्, चौतर्फी यश फैलियोस् प्रगतिको कामना सब पूर्ण हुन्। धन्यवाद। सौहार्दपूर्ण कक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो दशैंको शुभकामनाका साथमा म आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।